पिनहरू सुकमायाले भने श्रीया र जेरीलाई गोली ताकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अचानक श्रीया र जेरी घर फर्किएको बेलामा अचानक सिँढीभन्दा मुनि व्हिलचेयरमा भुन्टीको स्वरूप प्रस्तुत गरेर बसेको दृश्य देखेपछि उनीहरू छक्क र अचम्म परेका थिए र अनि सुकमायाले झपार्दै श्रीया र जेरीलाई बताउने भए बताऊ भनेर, जसरी पनि बताऊ भनेर थर्काएकी छन् र उनीहरूले सबै कुरा लुकाएको कारणले गर्दा उनले भने जसरी पनि तिमीहरूले नै गर्दा हो यस्तो हरकत भएको र भुन्टी घर छोडेको तिमीहरूकै कारणले हो। पहिला पनि भूपेन्द्रले विभिन्न तरिकाले दोषहरू आरोपहरू लगाएर भुन्टी हाम फाल्न खोजेकी थिइन्। अहिले पनि पक्कै पनि भुन्टी घर छोडेर कतै गएकी छन्। त्यस कारणले गर्दा भुन्टीको अब कहाँ गइन् के गरिन् कुनै हालतमा फेला परेको छैन। तिमीहरूले टर्चर बारम्बार टर्चर दिएकै कारणले गर्दा भुन्टी घर छोड्न बाध्य भएकी हो भनेर सुकमायाले भने थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, सुकमायाले अब छोड्नेवाला छैनन्। भूपेन्द्रलाई पनि झपारेकी छन्। भूपेन्द्रले पनि एकदम भूपेन्द्रलाई श्रीया र जेरीले नराम्रो आरोपहरू लगाएको, भुन्टी यसरी अरूसँग लगाएर अरूसँगै रात बिसाएको भनेर विभिन्न आरोपहरू लगाएकी थिइन्। त्यस कारणले भन्दा भुन्टीलाई कहाँ बेपत्ता गरायौ तिमीहरूले, तिमीहरूले चाहिँ पक्कै पनि बेपत्ता गराएका हौ भनेर उनले झपारेको दृश्य हामीले देख्न सकिन्छ र झपारेर उनले भने हातमा पेस्तोल लिएको पनि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब पेस्तोल देखाएर भने सुकमायाले उनीहरूलाई जसरी पनि भुन्टी कहाँ छ, कहाँ गई, तिमीहरूले बेपत्ता गरेका हौ, तिमीहरूले जो पत्ता लगाउनु पर्छ भनेर झपारेको दृश्य पनि हामीले देख्न सकिन्छ। अब भुन्टी फेला पर्ने सम्भावना बढेको छ। अब भुन्टी कहाँ गइन् होला? भुन्टी अब एक्लै घर छोडेर गएकी थिइन्। जब श्रीया र जेरीले डिभोर्स गराउन जबरजस्ती खोजेका बेलामा अचानक डोरीबाट फुकालेको बेलामा अचानक जेरी र श्रीयालाई कुटपिट गरेर जसरी पनि म अब यो घरमा कुनै हालतमा बस्दिनँ, यिनीहरूले जसरी पनि मलाई डिभोर्स गराएर छन्, डिभोर्स गराउन भन्दा म डिभोर्स गराउँदिनँ, भूपेन्द्रसँग कुनै हालतमा डिभोर्स गराउँदिनँ, मैले भूपेन्द्रसँग बाचा कसम खाइसकेको छु, भूपेन्द्रलाई विभिन्न आरोपहरू लगाएर नराम्रो बनाउनको लागि मलाई यस्तो हरकत गरेका छन्, जसरी पनि म अब यो घर छोड्नेवाला छु, अब यिनीहरूले मलाई नराम्रो आरोप गरेका छन् त त्यस कारण अब जेरीलाई सँग बिहे गराउन खोजेका छन्, बिहे गर्न कुनै हालतमा दिँदिनँ भनेर उनले डिभोर्स नगराइकन भने उनी घर छोडेर गएकी छन्। हो दर्शकबिनहरू, भुन्टी भने न माइत गएकी छन् न कता गएकी छन्। माइतमा भने आमाले सपनामा नराम्रो सपना देखेकी थिइन्, तर पनि अचानक हाम फालेको सपना देखेकी पनि थिइन् र अचानक बिउजिएर उनी आत्तिएर फोन गर्न टोकलेलाई लगाएकी थिइन्। ल भुन्टीलाई फोन र भुन्टीसँग बोल्छु भनेर फोन गर्न लगाउँदा भने भुन्टीको फोन सम्पर्क पनि भएको थिएन। हो दर्शकबिनहरू, विभिन्न तरिकाले भने जमुना दिदीले थाहा पाइसकेकी थिइन्, तर आमा बुवालाई कुनै हालतमा नसुनाउनु भनेर टोकलेले पहिले नै कबुलाएको थियो र त्यस कारणले गर्दा भुन्टी हराएको खबर भने बुवा आमालाई कुनै हालतमा थाहा भएको छैन। हो दर्शकबिनहरू, जब टोकले भुन्टीलाई खोज्न हिँडेको बेलामा अचानक बाहिरका मान्छेहरूले मान्छे मरेको खबर, जङ्गलमा बेवारिसे लास एउटी सानी महिलाको मृत्यु भएको भनेर थाहा पाइसकेपछि भुवनले फोन गरेर भुन्टी फेला पर्यो भनेर सोधेको बेलामा अचानक त्यो सबै कुरा भने भुवनलाई बताइसकेपछि भुवन र टोकले भने मरेको ठाउँमा जान खोजेका थिए भने श्रीया र जेरीले पनि यो कुरा सुनिसकेका थिए भुवन बोलेको बेलामा। अनि त्यहाँबाट भुवनलाई भने पछि पछि लाउँदै उनीहरू पनि सँगसँगै गएका थिए र जङ्गलमा जाँदा भने त्यो लास त्यहाँ थिएन र त्यहाँका मानिसहरूले टिचिङ हस्पिटल लगेको खबर सुन्नासाथ टोकलेले पनि त्यहाँ पोते देखेको हुन्छ र पोते आफूले पहिला गिफ्ट दिएको थियो, त्यो गिफ्ट पक्कै पनि भुन्टी हो भनेर झन् आत्तिँदै भुवन र टोकले अनि श्रीया र जेरी पनि पछि पछि लाउँदै हस्पिटलसम्म पुगेका थिए। तर भुवनले त्यो लासको अनुहार खोल्दा भने भुन्टी नरहेको हुन्छ र भुन्टी होइन छ, तपाईँले त पक्कै पनि भुन्टी हो, भुन्टीलाई मैले पोते दिएको थिएँ, त्यही पोते जङ्गलमा फेला पऱ्यो भनेर।
झन् तनाव लिनुभएको थियो। यस्तो कसैको पनि मेल खान जान्छ, त्यसैले त्यो पोते देख्दैमा, केही सामान उस्तै देख्दैमा तपाईँले यसरी शङ्का गरेर पिल्लिन हुँदैन भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी टोकले आत्तिएको बेलामा अचानक भने श्रीया र जेरी भने भुन्टी मरी भने खुसी भएका थिए, तर त्यो हस्पिटल गएपछि भने उनीहरूसँग भएका छन्। भुन्टी मरेकी रहन्छ, कता गएकी छ, फेरि पनि अब आउने भयो, जेरीको बिहे अब भूपेन्द्रसँग गराउन गाह्रो हुने भयो भनेर तनाव लिएका हुन्छन् भने उता ओखलेले भने न्युजमा भुन्टी हराएको खबर सुनेपछि सुकमायालाई सुनाएको थियो। सुकमाया पनि त्यो ओखलेलाई घरको काम हेर्नु, म बजार जान्छु भनेर बजार गएकी थिइन्। तर त्यो जानभन्दा अगाडि भने टोकलेलाई फोन गरेर के हो कसो भन्दा हराएको, धेरै दिनदेखि हराएको खबर बताइसकेपछि भने सुकमाया भने आफ्नो श्रीमानलाई अब कुनै हालतमा मितेनी बुवा र आमालाई नसुनाउनु भनेर टोकलेले पहिले नै खबर सुकमायालाई गरेको थियो। त्यसपछि तपाईँ आउनु, तपाईँ आएर हामी मिलेर खोजौँ भनेर टोकलेले बोलाइसकेपछि भने सुकमाया बजारमा गएकी छन् र भूपेन्द्रको घर डाइरेक्ट गएर अब जसरी पनि कसको कारणले के।